हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 देखि 108 सम्म भएका प्रहरी आचरणको बारेमा यस भिडियोमा उल्लेख गर्न गइरहेको छु। त्योभन्दा अगाडि हामीलाई पेसागत अभिवृद्धि परीक्षण POAT बाट हामीलाई कुन कुन टपिकबाट के के सोध्छ त्यो हेरौँ है त। नेपाल प्रहरी परिचयबाट हामीलाई एउटा प्रश्न 5 अङ्कको सोध्छ भने अर्को प्रश्न 10 अङ्कको सोध्छ, जम्मा 15 अङ्कको सोध्ने भयो। सुरक्षा व्यवस्थापनबाट दुईटा प्रश्न 5 अङ्कको सोध्छ, जम्मा 10 अङ्क भयो। यस्तै गरी अपराध र अपराध अनुसन्धानबाट हामीलाई दुईटा प्रश्न 5 अङ्कको सोध्छ भने एउटा प्रश्न 10 अङ्कको सोध्छ र जम्मा गरेर 20 अङ्क भयो। यस्तै गरी चौथो नम्बरमा प्रहरी व्यवस्थापनबाट एउटा प्रश्न सोध्छ 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको सोध्छ, 15 अङ्क भयो। यस्तै गरी कानुनी व्यवस्थाबाट हामीलाई 5वटा प्रश्न सोध्छ र 5 अङ्कका भनेपछि यहाँनिर 20 भयो। अब हामीले चाहिँ होइन, यहाँ 25 भयो है साथीहरू, 5 भने चाहिँ 25 भयो, 25 सोध्ने भयो, 5वटा प्रश्न 5 अङ्कका सोध्ने भयो। यसै गरी सुरुमा अब हामीले ढिला नगरिकन प्रहरी आचरणतर्फ जाउँ। सर रोबर्ट फिल है, सर रोबर्ट फिलको भनाइअनुसार अन्य कुनै पनि पेसाको कर्मचारीभन्दा पनि उच्च स्तरको आचरण हुनुपर्ने आवश्यक हुने, जस्तै सुरक्षा निकायको छ नि, जस्तै नेपाल प्रहरी भयो, अन्य कुनै पनि पेसाको कर्मचारीको भन्दा उच्च स्तरको आचरण हुन आवश्यक छ। प्रहरीले पालना गर्नुपर्ने प्रहरीका आचरण सम्बन्धमा प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 देखि 108 सम्म व्यवस्था गरिएको छ। मिति 2077 5 महिना 25 गते प्रहरी प्रधान कार्यालयबाट जारी भएको, मिति 2077 5 महिना 25 गते प्रहरी प्रधान कार्यालयबाट जारी भएको नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 जारी गरिएको छ। फेरि पनि सुन्नुहोस्, मिति 2077 5 महिना 25 गते प्रहरी प्रधान कार्यालयबाट जारी भएको नेपाल प्रहरीका कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 जारी गरेको छ। यसै गरी नेपाल सरकार गृह मन्त्रालयद्वारा 2065 सालमा सुरक्षाकर्मीले पालना गर्नुपर्ने आचार संहिता जारी गरेको छ, संहिता जारी गरेको छ। प्रहरीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै संयुक्त राष्ट्रसङ्घद्वारा कानुन कार्यान्वयन गर्न, यस्तै संयुक्त राष्ट्रसङ्घद्वारा कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले संयुक्त राष्ट्रसङ्घीय आचार संहिता सन् 1979 जारी गरेको छ। संयुक्त राष्ट्रसङ्घले पनि कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले चाहिँ सङ्घीय राष्ट्रसङ्घीय आचार संहिता पालना गर्नुपर्छ भनेर सन् 1979मा चाहिँ जारी गरेको छ संयुक्त राष्ट्रसङ्घीय आचार संहिता। प्रहरी नियमावली 2071 को नियम 93देखि, प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93देखि नियम 108 सम्म व्यवस्था गरिएको छ प्रहरी आचरणको बारेमा। नियम 93मा हेरौँ, दान उपहार लिनु नहुने, 94 चन्दा लिनु नहुने, 95 सम्पत्तिको विवरण दिनुपर्ने, प्रहरी कर्मचारीले दान लिनु नहुने, चन्दा लिनु नहुने, आफ्नो सम्पत्तिको विवरण दिनुपर्ने, 96 कम्पनीको व्यवस्थापन र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, प्रहरी कर्मचारीले कम्पनीको स्थापना, सञ्चालन तथा व्यापार व्यवसाय गर्नु नहुने, 97मा सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न प्रतिबन्ध, सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न प्रतिबन्ध, रेडियो वा पत्रपत्रिकासँग सम्पर्क राख्नु नहुने, रेडियो वा पत्रपत्रिकासँग सम्पर्क राख्नु नहुने, 99 नेपाल सरकारको आलोचना गर्नु नहुने, नेपाल सरकारको आलोचना गर्नु नहुने, निर्वाचनमा भाग लिनु नहुने, निर्वाचनमा भाग लिनु नहुने, निर्वाचनमा भाग लिनु नहुने, राजनीतिमा भाग लिनु नहुने, राजनीतिमा भाग लिनु नहुने, अस्थायी आवासीय अनुमति लिनु नहुने, अब यो अस्थायी आवासीय अनुमति लिनु नहुने, स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने, स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। यो स्वयं घोषणाको विवरण चाहिँ श्रीमान श्रीमती दुवैले पेश गर्नुपर्ने हुन्छ।
30 दिनभित्रमा। यस्तै गरी यति भएदेखि अर्को छ प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई, समय पालना र नियमितता, समय पालना र नियमितता गर्नु पर्यो। अनुशासन आज्ञा पालन हुनु पर्यो। अनुशासन आज्ञा पालन। प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, लैङ्गिक संवेदनशील हुनुपर्ने, लैङ्गिक संवेदनशील हुनुपर्ने, लैङ्गिक संवेदनशील हुनुपर्ने, हातपात वा जोरजुलुम गर्नु नहुने, हातपात वा जोरजुलुम गर्नु नहुने। प्रहरीले पालना गर्नुपर्ने प्रहरी आचरणका सम्बन्धमा प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 देखि 108 सम्म, नियम 93 देखि 108 सम्म व्यवस्था गरिएका व्यवस्थाहरू। अब हामी यसलाई डिटेलिङमा जान्छौँ। 93मा छ दान उपहार लिनु नहुने। सरकारी काममा कुनै प्रकारको असर पर्न सक्ने गरी, सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी कुनै पनि प्रहरी कर्मचारी र निजको परिवारका सदस्य समेतले नेपाल सरकारको पूर्व स्वीकृति बिना स्वदेशी वा विदेशी कसैबाट पनि कुनै प्रकारको दान, दातव्य, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा लिन वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट लिनु हुँदैन। प्रहरी कर्मचारीले कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट कुनै उपहार प्राप्त हुन आएमा निजले नेपाल सरकारलाई सो कुराको सूचना दिई निकासा भए बमोजिम गर्नुपर्छ, निकासा भए बमोजिम गर्नुपर्छ। फेरि दान दिन नहुनेको कुरा सुनौँ। सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी, सरकारी काममा कुनै पनि कुराको असर पर्न सक्ने गरी प्रहरी कर्मचारी र निजको परिवार समेतले नेपाल सरकारको पूर्व स्वीकृति बिना वा विदेशी कसैबाट पनि कुनै प्रकारको दान, दातव्य, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न, सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट लिनु नहुने। नियम 93ले दान लिनु नहुने भन्छ। नियम 94ले चन्दा लिनु नहुने। प्रहरी कर्मचारीले सरकारको पूर्व स्वीकृति बिना कुनै पनि कामको निमित्त कुनै किसिमको चन्दा माग्न अथवा स्वीकार गर्नु हुँदैन र अन्य कुनै किसिमको आर्थिक सहायता प्राप्त गर्ने काममा समेत भाग लिनु हुँदैन। नियम 94 चन्दा लिनु नहुने। नियम 95 सम्पत्तिको विवरण दिनुपर्ने। प्रत्येक प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको फारममा आफ्नो सम्पत्ति विवरण भरी वर्ष समाप्ति भएको 60 दिनभित्र सम्बन्धित कार्यालय मार्फत प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। प्रत्येक प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको आफ्नो सम्पत्तिको विवरण भरी आर्थिक वर्ष समाप्ति भएको 60 दिनभित्र सम्बन्धित कार्यालय मार्फत प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। 96 कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्नु नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई देखाएका काम गर्नु हुँदैन। कुनै बैङ्क वा कम्पनीको स्थापना, रजिस्ट्रेसन वा सञ्चालनको काममा भाग लिनु नहुने। कुनै पनि ब्याङ्क कम्पनीको स्थापना, रजिस्ट्रेसन गर्नु नहुने। प्रचलित कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार वा व्यवसाय गर्न नहुने। प्रचलित कानुन बमोजिम दर्ता गराउने कुनै व्यापार वा व्यवसाय गर्न, अन्यत्र कुनै प्रकारको नोकरी स्वीकार्न, अन्यत्र कुनै प्रकारको नोकरी स्वीकार्न। नियम 96 अनुसार कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार गर्न नहुने। नियम 97 सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न प्रतिबन्ध। नियम 97 सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न प्रतिबन्ध। प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा अथवा विशेष रूपमा अख्तियार नपाई आफूले सरकारी कर्तव्यको पालना गर्दा सरकारी अथवा गैर सरकारी साधनहरूबाट प्राप्त गरेको वा आफूले लेखेको अथवा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई जानकारी दिनु हुँदैन। यो प्रतिबन्ध जुनसुकै कारणले प्रहरी सेवाबाट रहेको व्यक्तिको हकमा समेत लागू हुनेछ। यस्तै गरी 98, रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्नु नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पत्र पत्रिकामा आफ्नो वास्तविक अवस्था, काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न अथवा रेडियोद्वारा प्रसारण गर्नु हुँदैन। तर प्रहरी सङ्गठनको प्रवक्ताको रूपमा तोकिएको प्रहरी कर्मचारीले सम्बन्धित प्रहरी सङ्गठनको प्रमुखको अनुमतिमा कार्यालयको गतिविधि सम्बन्धी जानकारी वा सूचना प्रवाह गर्न बाधा पर्ने छैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएता भए पनि साहित्यिक, कलात्मक, ऐतिहासिक, वैज्ञानिक र व्यावसायिक विषयको लेख प्रकाशन वा प्रसारण गर्न सकिनेछ। तर यस्तो लेख प्रकाशन वा प्रसारण गरेपछि आफ्नो कार्यालयमा जानकारी गराउनु पर्नेछ। नियम 98, रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्नु नहुने। नियम 99, नेपाल सरकारको आलोचना गर्नु नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विरुद्ध असर पर्ने गरी अथवा नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा अथवा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न, प्रेसलाई कुनै खबर दिन, रेडियो वा टेलिभिजन आदिद्वारा भाषण प्रसारित गर्न, कुनै सार्वजनिक भाषण दिन वा कुनै वक्तव्य प्रकाशित गर्नु हुँदैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएता भए पनि प्रचलित कानुन बमोजिम र नेपाल सरकारको नीति विपरीत नहुने गरी लेख प्रकाशन वा प्रसारण गर्न बाधा पर्ने छैन। यसैगरी नियम 99 भनेको नेपाल सरकारको आलोचना गर्नु नहुने। नियम 100 भनेको निर्वाचनमा भाग लिनु नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक पदका लागि कुनै निर्वाचनमा लाभ लभाग लिन वा कसैको निमित्त मत माग्न वा अन्य कुनै प्रकारको आफ्नो प्रभाव पार्नु हुँदैन। प्रहरी कर्मचारीले निर्वाचनमा भाग लिने, कसैको निमित्त मत माग्ने, अन्य कुनै प्रकारको प्रभावमा पार्न हुँदैन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। निर्वाचनमा भाग चाहिँ लिनु भएन, कुनै पदको लागि उम्मेदवारी दिनु भएन, निमित्त पदको लागि कोही व्यक्तिलाई भोट माग्नु भएन। तर कसैको मत, कसैको विचारको कुराहरू प्रश्न नखुलाइकन आफूले आफ्नो मत अधिकारको चाहिँ प्रयोग गर्न चाहिँ बाधा पर्ने छैन। यस्तै गरी नियम 101 मा राजनीतिमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन, राजनीतिक संस्थालाई सहायताको निमित्त चन्दा दिन अथवा कुनै राजनीतिक संस्था वा आन्दोलनलाई अन्य कुनै प्रकारको प्रभाव पार्नु हुँदैन। नियम 101 अनुसार राजनीतिमा भाग लिनु नहुने। नियम 101 मा अस्थायी आवासीय अनुमति लिनु नहुने। नियम 101 को क अस्थायी आवासीय अनुमति लिनु नहुने। नियम ख स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। सुरुमा 101 को स्थायी आवासीय अनुमति लिन नहुने। प्रहरी कर्मचारीले आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि निवेदन दिनु हुँदैन। 101 स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। यो नियम प्रारम्भ हुनुअघि स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिएको प्रहरी कर्मचारीले प्रहरीले यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वयं घोषणा गरी देहायको विवरण आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। आफ्नो नाम, थर, सेवा समूह, उपसमूह, हालको पद, स्थायी आवासीय अनुमति लिएको भए सो लिएको वा यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिएको भए सोको मिति, सम्बन्धित विदेशी मुलुकको नाम, आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न वा त्यस्तो अनुमतिका लागि दिएको आवेदन रद्द गराउन इच्छुक भए नभएको त्यो कुराहरू पेश गर्नुपर्ने हुन्छ। प्रहरी कर्मचारीको सगोलको पति पत्नीको यो नियमावली प्रारम्भ हुनुअघि स्थायी आवासीय अनुमति लिएको भए यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र र यो नियमावली प्रारम्भ भएपछि त्यस्तो अनुमति लिएमा अनुमति लिएको 30 दिनभित्रमा सम्बन्धित प्रहरी कार्यालयले आफू कार्यरत कार्यालयमा देहाय बमोजिम विवरण पेश गर्नुपर्नेछ। आफ्नो नाम, थर, सेवा समूह, उपसमूह र हालको पद, पतिपत्नीको स्थायी आवासीय अनुमति लिएको मिति, सम्बन्धित विदेशी मुलुकको नाम। उपनियम 1 र 2 बमोजिम विवरण प्राप्त भएपछि सम्बन्धित प्रहरी कार्यालयले सो विवरण प्राप्त भएको मितिले 15 दिनभित्र प्रहरी प्रधान कार्यालयमा पठाउनु पर्नेछ। भनेपछि नियम 101 को कमा स्थायी आवासीय अनुमति लिनु नहुने र नियम 101 को खमा स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्नेछ। स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्नेछ। यसै गरी 102मा प्रहरी कर्मचारीले गरेको काम कारबाहीलाई सफाई। 102मा प्रहरी कर्मचारीले गरेको काम कारबाहीलाई सफाई। कुनै पनि प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै व्यक्तिद्वारा निजको कर्तव्य पालनका सम्बन्धमा लेखाइएका झुटा आरोपको निमित्त प्रेस अथवा अदालतको सहारा लिनु हुँदैन। कुनै प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै व्यक्तिद्वारा निजको कर्तव्य पालनाका सम्बन्धमा लेखाइएका झुटा आरोपको निमित्त प्रेस अथवा अदालतको सहारा लिनु हुँदैन। तर यस नियमले प्रहरी कर्मचारीको आफ्नो व्यक्तिगत काम अथवा चरित्रको सम्बन्धमा सफाई दिन पाउने अधिकारलाई कुनै बाधा पर्ने छैन। तर यस नियमले प्रहरी कर्मचारीको आफ्नो व्यक्तिगत अथवा चरित्रको सम्बन्धमा सफाई दिन पाउने अधिकारमा कुनै बाधा पर्ने छैन। नियम 102 प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। नियम 102 प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। 103 समय पालना र नियमितता। प्रहरी कर्मचारीले ठिक समय तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनुपर्दछ। समय पालना र नियमितता। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनुपर्दछ। साधारणतया पहिले बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित हुनु हुँदैन। साधारणतया कहिले पनि हो, पहिले पनि बिदाको स्वीकृति नलिकन कामबाट अनुपस्थित हुनु भएन र ठिक समयमा तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनु पर्यो। यस्तै गरी नियम 104 अनुशासन आज्ञा पालन। प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमान्दारिता र तत्परताको साथ पालना गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफ्नो सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आज्ञालाई शीघ्रता साथ पुरा गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफूभन्दा माथिका सबै अधिकृतहरूप्रति उचित आदर देखाउनु पर्नेछ र आफू मातहतका प्रहरी कर्मचारीहरूलाई उचित व्यवहार गर्नुपर्नेछ। 104 अनुशासन र आज्ञा पालन। 104 अनुशासन र आज्ञा पालन। नियम 105 प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने। प्रहरी कर्मचारीले आफ्नो नोकरी सम्बन्धी कुरा मतलब साध्य गर्न आफूभन्दा माथिका अधिकृतमाथि कुनै पनि अनुचित प्रभाव पार्नु अथवा प्रभाव पार्ने प्रयत्न गर्नु हुँदैन। प्रहरी कर्मचारीले आफ्नो नोकरी सम्बन्धी कुरामा मतलब साध्य गर्न आफूभन्दा माथिका अधिकृतमाथि कुनै पनि अनुचित प्रभाव पार्न अथवा प्रभाव पार्ने प्रयत्न गर्नु हुँदैन। 106 लैङ्गिक संवेदनशील हुनुपर्ने। लैङ्गिक संवेदनशील हुनुपर्ने। कुनै पनि प्रहरी कर्मचारीले लैङ्गिक संवेदनशील हुनुपर्नेछ। कुनै पनि प्रहरी कर्मचारीले लैङ्गिक संवेदनशील हुनुपर्नेछ। 107 कानुन विपरीत विवाहमा प्रतिबन्ध। कानुन विपरीत विवाहमा प्रतिबन्ध। प्रहरी कर्मचारीले विवाहवारी सम्बन्धी प्रचलित कानुन विपरीत हुने गरी विवाह गर्नु गराउनु हुँदैन। प्रहरी कर्मचारीले विवाह सम्बन्धी प्रचलित कानुन विपरीत हुने गरी विवाह गर्नु गराउनु हुँदैन। 107 कानुन विपरीत विवाहमा प्रतिबन्ध। 108 हात वा जोरजुलुम गर्न नहुने। हातपात वा जोरजुलुम गर्न नहुने। कुनै प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मातहतका प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोरजुलुम गर्न गराउनु हुँदैन। कुनै पनि प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मातहतका प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोरजुलुम गर्न गराउनु हुँदैन। यसरी हामीले नेपाल प्रहरी नियमावली 2071 को परिच्छेद 9 को 93देखि 108 सम्मका प्रहरी आचरणको बारेमा हामीले उल्लेख गऱ्यौँ। एकचोटि सर र फेरि नियम नेपाल प्रहरी ऐन 2071 को परिच्छेद 9को नियम 93 देखि 108 सम्मका सर सुन्नु है त। नियम 93 दान उपहार लिनु नहुने, 94 चन्दा लिनु नहुने, 95 सम्पत्तिको विवरण दिनुपर्ने, 96 कम्पनी स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, 97 सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न नहुने, रेडियो वा पत्र पत्रिकामा सम्पर्क राख्नु नहुने, रेडियो वा पत्र पत्रिकामा सम्पर्क राख्नु नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, निर्वाचनमा भाग लिनु नहुने, निर्वाचनमा भाग लिनु नहुने, राजनीतिमा भाग लिनु नहुने। नियम 101मा, नियम 101 को कमा स्थायी आवासीय अनुमति लिनु नहुने, स्थायी आवासीय अनुमति लिनु नहुने र नियम 101 को खमा स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने, स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। 101मा के छ? राजनीतिमा भाग लिनु नहुने। नियम 101 को कमा के छ? स्थायी आवासीय अनुमति लिनु नहुने। 101 को खमा के छ? स्वयं घोषणा गरी पेश गर्नुपर्ने, स्वयं घोषणा गरी पेश गर्नुपर्ने। 102मा प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई, प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। यसै गरी 103मा समय पालना र नियमितता, समय पालना र नियमितता। 104मा अनुशासन र आज्ञा पालन, 104मा अनुशासन र आज्ञा पालन। 105मा प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, लैङ्गिक संवेदनशील हुनुपर्ने, लैङ्गिक 106 लैङ्गिक संवेदनशील हुनुपर्ने। 108 हातपात वा जोरजुलुम गर्न नहुने, हातपात वा जोरजुलुम गर्न नहुने। साथीहरू, यो त थियो प्रहरी आचरण सम्बन्धी। Thank you so much for watching this video.